कल्पना गरौँ त, तपाईँले आफ्नो सारा सिप, समय, स्रोत सबै लगाएर एउटा सुन्दर र फलदायी चिज बनाउनु भयो। मानिलिउँ एउटा अङ्गुरबारी। अनि तपाईँले त्यसलाई अरू कसैलाई जिम्मा लगाएर भन्नुभयो, ल यसको हेरचाह गर अनि समय आएपछि फलको हिस्सा मलाई दिनु है। तपाईँ के अपेक्षा गर्नुहुन्छ? सायद कृतज्ञता, जिम्मेवारी र आफ्नो हिस्साको फल, होइन त? आज हामी यस्तै एउटा कथामा अनि गहिरिएर डुबुल्की मार्दैछौँ। यो येशूले भन्नुभएको दुष्ट बटुवाहरूको दृष्टान्त हो। यो केवल एउटा पुरानो कथा मात्रै होइन कि यसले हाम्रो जीवन, हाम्रो जिम्मेवारी अनि हामी कसलाई मालिक मान्छौँ भन्ने आधारभूत प्रश्नहरूमाथि नै सिधा प्रहार गर्छ जस्तो लाग्छ मलाई त। हाम्रो स्रोत सामग्रीले यो कथालाई केवल पुरानो समयका धार्मिक अगुवाहरूको लागि मात्र होइन, आजको हरेक व्यक्तिको जीवनको ऐनाको रूपमा प्रस्तुत गर्छ। त्यसैले आजको हाम्रो छलफलको उद्देश्य यो कथाको पत्र-पत्र खोद्दल्दै यसमा लुकेका सत्यहरूलाई बाहिर निकाल्नु हो। ल, अब यो कथाको भित्रै पसाउन त। कथाको सुरुवात हुन्छ एउटा मालिकबाट जसले एउटा अङ्गुरबारी लगाउँछ। तर एकछिन है, यो कुनै साधारण बगैँचा मात्र बनाइएको जस्तो देखिँदैन। स्रोतले त यसको तयारीमा निकै जोड दिएको छ नि, होइन र?
हो, बिल्कुल। यो एकदमै महत्त्वपूर्ण कुरा हो। मालिकले केवल बिरुवा रोपेर छोडेनन्। स्रोतले भन्छ उनले चारैतिर बार लगाए, अङ्गुर कुल्च्याउने खाडल खने र एउटा धरहरा पनि बनाए। यी हरेक कुराको अर्थ छ नि, बारले सुरक्षा र सीमालाई जनाउँछ, खाडलले उत्पादनशीलता र फललाई प्रशोधन गर्ने तयारी देखाउँछ, अनि धरहराले निगरानी र सुरक्षाको प्रतीकको रूपमा काम गर्छ। छोटकरीमा भन्नुपर्दा मालिकले त्यो बगैँचा सफल हुनका लागि चाहिने सबै कुरा दिएका थिए, केही कुराको कमी थिएन। यो परमेश्वरले हामीलाई दिनुभएको जीवन, प्रतिभा र अवसरहरूको चित्र हो। उहाँले हामीलाई फल्न फुल्न चाहिने सबै कुरा पहिले नै उपलब्ध गराउनु भएको छ।
यो कुराले त मलाई सोच्न बाध्य बनायो। आजको हसल कल्चरमा हामीलाई आफ्नो जीवन, करियर, सफलता सबै कुराको मालिक बन्न सिकाइन्छ। बी your own boss भन्ने मन्त्र जताततै छ नि। तर यो दृष्टान्तले त त्यो पुरै धारणालाई उल्टो पो पारिदिन्छ। के हाम्रो सबैभन्दा ठूलो भ्रम नै आफूलाई मालिक सोच्नु हो त?
तपाईँले ठ्याक्कै मर्ममा छुनुभयो। यो दृष्टान्तको पहिलो र सबैभन्दा ठूलो पाठ नै यही हो। हामी मालिक होइनौँ, व्यवस्थापक हौँ। अङ्गुरबारी बटुवाहरूलाई भाडामा दिएको थियो, बेचेको थिएन। उनीहरूको काम त्यसको हेरचाह गर्ने र समय आएपछि फल मालिकलाई बुझाउने थियो। यसले हाम्रो जीवनको उद्देश्यलाई नै पुनर्परिभाषित गर्छ। हाम्रो जीवन, हाम्रो समय, हाम्रो सम्पत्ति, यी सबै हामीलाई सुम्पिएका अमानत हुन् र प्रश्न यो हो, हामी यी स्रोत साधनहरूको प्रयोग कसरी गरिरहेका छौँ?
अनि फलको कुरा आउँछ। जब मालिकले आफ्नो हिस्सा लिन पठाउँछन्, उनी कस्तो किसिमको फल खोजिरहेका थिए? के यो धेरै धार्मिक कामहरू गर्नु वा बाहिरबाट हेर्दा असल देखिनु जस्तो कुरा हो?
यो एकदमै राम्रो प्रश्न हो, किनभने बटुवाहरूले सायद बगैँचा राम्रै चलाइरहेका थिए होलान्, तर मालिकले खोजेको फल त्योभन्दा गहिरो थियो। स्रोतले स्पष्ट पार्छ कि यो देखावटीपन होइन, यो त चरित्रको फल हो। गलाती 5मा उल्लेखित आत्माका फलहरू जस्तै प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासयोग्यता, यी सबै मालिकले खोजिरहेका कुरा हुन्।
ए, मतलब बितेको कुरा।
हो, ठ्याक्कै। यो केवल कति पटक चर्च गइयो वा कति दान दिइयो भन्ने कुरा होइन। यो त हाम्रो हृदयको अवस्था, हाम्रो व्यवहार र हामीले परमेश्वर र अरू मानिसहरूसँग राख्ने सम्बन्धको कुरा हो। के हाम्रो जीवनले न्याय, दया र नम्रता फलाइरहेको छ? मालिकले खोजेको फल त्यो हो।
अहिलेसम्म त सबै ठिकठाक देखिन्छ, एउटा सुन्दर बगैँचा, जिम्मेवारी पाएका कामदारहरू। तर कथाको असली ड्रामा त अब सुरु हुन्छ, जब हिसाब किताबको समय आउँछ। मालिकले आफ्नो हिस्सा माग्दा के भयो?
हो, यहीँबाट कथाले भयानक मोड लिन्छ। जब मालिकले आफ्नो हिस्साको फल लिन आफ्ना सेवकहरू पठाए, बटुवाहरूको प्रतिक्रिया विद्रोहपूर्ण र हिंस्रक थियो। उनीहरूले एकजना सेवकलाई पिटे, अर्कोलाई ढुङ्गाले हाने र तेस्रोलाई मारिदिए। यो केवल फल नदिनु मात्र थिएन, यो त मालिकको अधिकारलाई नै ठाडो चुनौती थियो।
स्रोतले यी सेवकहरूलाई पुरानो नियमका भविष्यवक्ताहरूसँग तुलना गरेको छ। यो केवल एउटा साहित्यिक तुलना मात्र हो कि यसको कुनै ऐतिहासिक आधार पनि छ?
यसको गहिरो ऐतिहासिक आधार छ। स्रोतले यशैया, यर्मिया, यहेज्केल जस्ता भविष्यवक्ताहरूलाई सङ्केत गर्छ।
जस्तै यरेमियालाई लिनुहोस्, जसलाई मानिसहरूले एउटा हिलो भएको खाल्डोमा फ्याँकिदिएका थिए।
ए हो र?
किनभने उनको सत्य सन्देश कसैलाई मन परेको थिएन। यशैयालाई पनि परम्परा अनुसार काठले चिरेर मारिएको थियो भनिन्छ। यो दृष्टान्तमा सेवकहरूलाई पिटिनु र मारिनु कुनै काल्पनिक घटना होइन। यो त परमेश्वरले पठाउनुभएका सन्देशवाहकहरूप्रति इसरायलको इतिहासमा देखाइएको व्यवहारको एउटा दुखद पुनरावृत्ति हो।
यो सुन्दा त डरलाग्दो रहेछ। यसको अर्थ उनीहरूले सन्देशलाई मात्र होइन, सन्देशवाहकलाई नै सिधै अस्वीकार गरे। तर एकछिन सोचौँ त, के हामी पनि कहिलेकाहीँ यस्तै गर्दैनौँ र? जब हामीलाई मन नपर्ने सत्य सुन्नुपर्छ, चाहे त्यो साथीबाट होस्, परिवारबाट होस् वा आफ्नै अन्तस्करणबाट, हाम्रो पहिलो प्रतिक्रिया अक्सर त्यो सन्देश दिने व्यक्तिप्रति नै नकारात्मक हुन्छ। तिमी को हौ मलाई सिकाउने भन्ने भाव आउँछ नि।
एकदमै सान्दर्भिक कुरा। हामी सत्यभन्दा सहजता रोज्छौँ। यो दृष्टान्तले देखाउँछ कि परमेश्वरको धैर्यता कति अपार छ। एकपटक सेवकहरू अस्वीकार भएपछि उहाँले हार मान्नु भएन। उहाँले फेरि पठाउनुभयो, अझ धेरै पठाउनुभयो। तर जति धेरै अवसर दिइयो, बटुवाहरूको विद्रोह र घमण्ड त्यति नै बढ्दै गयो। उनीहरूले सोच्न थाले, मालिक टाढा छन्, हामी जे गरे पनि हुन्छ। यो एउटा खतरनाक भ्रम थियो जुन आज पनि उत्तिकै व्याप्त छ।
र यही निरन्तरको अस्वीकारपछि कथाको सबैभन्दा मार्मिक र खै अविश्वसनीय क्षण आउँछ। बार बार आफ्ना सेवकहरूलाई पिटिएको र मारिएको देखेपछि मालिकले एउटा यस्तो कदम चाल्छन् जुन कुनै पनि व्यापारिक दृष्टिकोणबाट हेर्दा मूर्खतापूर्ण लाग्न सक्छ।
हो, र स्रोतले मत्ती 21:37लाई यो दृष्टान्तको सबैभन्दा हृदयस्पर्शी वाक्य भनेको छ। अन्तमा उहाँले आफ्नो छोरा पठाउनुभयो। एकछिन यसमा रोकिएर सोचौँ न, यो परमेश्वरको सर्वोच्च प्रेमको अभिव्यक्ति हो। यो उहाँको धैर्यताको पराकाष्ठा हो। यो उहाँले लिनुभएको सबैभन्दा ठूलो जोखिम हो। मालिकको मनमा एउटा अन्तिम आशा थियो, सायद तिनीहरूले मेरो छोरालाई त सम्मान गर्लान्। यो कुनै धम्की थिएन, यो त सम्बन्ध सुधार्ने अन्तिम र सबैभन्दा प्रेमिलो प्रयास थियो।
तर यो निर्णय त अलि अव्यवहारिक पनि सुनिन्छ नि, होइन र? आफ्ना सेवकहरूलाई त त्यसरी मारे, छोरालाई पठाउँदा सम्मान गर्छन् भन्ने आशा गर्नु के साँच्चै बुद्धिमानी थियो? मालिकले के सोचेर यस्तो जोखिम उठाए होलान्?
मानवीय तर्कले हेर्दा यो साँच्चै अव्यावहारिक देखिन्छ, तर यसले परमेश्वरको चरित्रको बारेमा केही गहिरो कुरा बताउँछ। उहाँको प्रेम तर्कभन्दा माथि छ। यो यूहन्ना 3:16 जीवित चित्रण हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँले छोरालाई पठाएर यो भन्न खोज्दै हुनुहुन्थ्यो, मसँग दिनको लागि अब योभन्दा बहुमूल्य केही पनि छैन। मैले तिमीहरूलाई जित्नको लागि मेरो सबैभन्दा प्रिय चिज पठाएको छु। यो मालिकको कमजोरी होइन, तर उहाँको प्रेमको गहिराईको प्रमाण थियो।
प्रेमको यस्तो अविश्वसनीय प्रदर्शनपछि त बटुवाहरूको हृदय पग्लिनु पर्ने हो, तर उनीहरूको प्रतिक्रियाले त कथालाई झनै अँध्यारो मोड दिन्छ।
हो, उनीहरूको प्रतिक्रिया ठिक उल्टो भयो। जब उनीहरूले छोरालाई देखे, उनीहरूले एक आपसमा भने, यो त उत्तराधिकारी हो, आओ यसलाई मारौँ अनि सबै सम्पत्ति हाम्रो हुनेछ। यो विद्रोहको शिखर थियो। यो क्षणमा उनीहरूको मनसाय छर्लङ्ग भयो। उनीहरूलाई बगैँचाको आशिष चाहियो, तर मालिकको अधीनमा बस्न चाहिएन। उनीहरूलाई अधिकार चाहियो, तर उत्तरदायित्व चाहिएन।
ती हाम्रो हुन्छ। यो कस्तो किसिमको सोच हो? उनीहरूले साँच्चै सोचेका थिए कि छोरालाई मारेपछि मालिक चुप लागेर बस्छन्? यो त पूर्ण रूपमा भ्रममा बाँच्नु जस्तो भयो।
यो पापको स्वभाव नै हो। पापले हामीलाई भ्रममा पार्छ। यसले हामीलाई सोच्न लगाउँछ कि हामी परमेश्वर बिना नै खुसी र सफल हुन सक्छौँ। बटुवाहरूले मालिकको अस्तित्वलाई नै मेटाउन खोजे ताकि उनीहरू आफै मालिक बन्न सकुन्। त्यसपछि उनीहरूले छोरालाई बगैँचाबाट बाहिर निकालेर मारे। स्रोतले यसलाई येशूको क्रूसीकरणसँग सीधा जोडेको छ। येशूलाई पनि यरूशलेम सहरको पर्खाल बाहिर लगिएर क्रूसमा चढाइएको थियो। यो पूर्ण अस्वीकृतिको अन्तिम संकेत थियो। यो दृष्टान्त केवल एउटा कथा मात्र रहेन, यो त येशूले आफ्नो मृत्युको बारेमा गर्नुभएको एउटा भविष्यवाणी पनि बन्यो।
छोराको हत्यापछि येशूले कथालाई त्यहीँ अन्त्य गर्नुहुन्न।
उहाँले त्यहाँ सुनिरहेका मानिसहरू, विशेष गरी धार्मिक अगुवाहरूलाई एउटा सिधा प्रश्न सोध्नुहुन्छ। अब बगैँचाको मालिक आफै आएपछि ती बटुवाहरूलाई के गर्ने होला? यो त एउटा पासो जस्तै भयो, होइन र?
हो, यो एउटा शानदार र शक्तिशाली क्षण हो। उहाँले उनीहरूलाई आफ्नै मुखले आफ्नो न्याय घोषणा गर्न लगाउनुहुन्छ र उनीहरूले जवाफ दिन्छन्, ती दुष्टहरूलाई नराम्ररी नष्ट गर्नेछन् र बगैँचा अरूलाई दिनेछन् जसले समयमा फल बुझाउँछन्। उनीहरूले आफूलाई नै दोषी ठहराइरहेका थिए भन्ने कुरा उनीहरूले महसुस गरेनन्। यसले के देखाउँछ भने परमेश्वरको धैर्यता अपार भए तापनि निरन्तरको विद्रोह र अस्वीकारको परिणाम अवश्य हुन्छ।
त्यसपछि येशूले एउटा निकै गम्भीर घोषणा गर्नुहुन्छ। त्यसैले म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लिइनेछ र फल फलाउने जातिलाई दिइनेछ। यो एकै समयमा एउटा कडा चेतावनी पनि हो र एउटा नयाँ आशाको ढोका पनि हो।
बिल्कुल, यो आशाको सन्देश हो। चेतावनी यो हो कि केवल पद, परम्परा वा राष्ट्रियताको आधारमा कोही पनि परमेश्वरको राज्यको हकदार हुँदैन। तर आशा यो हो कि राज्य खोसिए पनि त्यो समाप्त हुँदैन। त्यो फल फलाउनेहरूलाई दिइन्छ। यसले ढोका सबैका लागि खुला राख्छ। परमेश्वरको परिवार र उहाँको काममा सहभागी हुनका लागि जात, रङ्ग वा पृष्ठभूमिले छ्याक्दैन। मुख्य कुरा हो के हामी फल फलाउँदैछौँ, के हामी मालिकप्रति विश्वासयोग्य छौँ। यसले हामी सबैलाई आत्मपरीक्षण गर्न लगाउँछ।
त्यसो भए यो सम्पूर्ण दृष्टान्तले हामीलाई एउटा महत्त्वपूर्ण दोलारमा ल्याएर छोड्छ। हामी सबै त्यो अङ्गुरबारीमा छौँ जुन हामीलाई सुम्पिएको छ। हाम्रो जीवन, हाम्रो समय, हाम्रा अवसरहरू, यी सबै त्यही बगैँचा हुन्। प्रश्न यो हो, हामी कस्तो बटुवा हौँ? के हामी कृतज्ञतासाथ फल फलाउने व्यवस्थापक हौँ वा मालिकको अधिकार खोस्न खोज्ने विद्रोही?
हो, अन्त्यमा यो दृष्टान्तले हामी प्रत्येकलाई यही प्रश्न सोध्छ। स्रोतले हामीलाई आफैलाई सोध्न आग्रह गर्छ, म को हुँ, बटुवा कि सेवक? म फल दिन्छु कि अधिकार कब्जा गर्न खोज्छु? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, मैले छोरालाई के गरेको छु, स्वीकार कि अस्वीकार? किनभने परमेश्वरले हामीले अन्तिममा दण्ड होइन, आफ्नो छोरा पठाउनुभयो र त्यो छोरालाई स्वीकार गर्नुमा नै जीवन, क्षमा र अनन्त आशा लुकेको छ। अस्वीकार गर्नु भनेको बगैँचाको फल मात्र होइन, मालिकसँगको सम्बन्ध नै गुमाउनु हो।
यो निर्णय साँच्चै व्यक्तिगत रहेछ। मालिक बन्ने प्रयास छोडेर एक आज्ञाकारी र फलदायी सेवक बन्ने निर्णय। यो घमण्ड त्यागेर नम्रता अपनाउने यात्रा हो।
यो सम्पूर्ण छलफलपछि एउटा प्रश्नमा विचार गरौँ न त। यदि हाम्रो जीवन, हाम्रो समय र हाम्रो सम्बन्धहरू नै त्यो अङ्गुरबारी हुन् भने आजको मितिमा त्यस बगैँचामा कस्तो किसिमको फल फलिरहेको छ? के त्यो फलले प्रेम, आनन्द, शान्ति र दयालाई प्रतिबिम्बित गर्छ? र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, त्यो फल कसको लागि हो? आफ्नै सन्तुष्टिको लागि वा वास्तविक मालिकको महिमाको लागि?